भड्किदै सद्भाव बढ्दै तनाव, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत आइतबार सुनसरीको देवानगञ्जबाट सुरु भएको दुई समुदायबीचको झडप यतिखेर सुनसरी, धनुषा र सिराहाका जिल्लाहरूमा पनि फैलिरहेको छ र सुनसरी, धनुषा र सिराहामा स्थानीय प्रशासनले कर्फ्यू जारी गरेको छ भने पर्सामा निषेधाज्ञा जारी गरिएको छ र अहिलेसम्म यी झडपका घटनामा 3 जनाको मृत्यु भइसकेको छ, 1 जना गम्भीर घाइते भएका छन् भने अन्य थुप्रै व्यक्तिहरू घाइते भएको खबरहरू आइरहेको छ। यो झडपले यतिखेर साम्प्रदायिक दङ्गा फैलाउने हो कि भन्ने खालको आशंकाहरू पनि भइरहेको छ। यो झडपको मूल कारण के हो र यो समस्या समाधान गर्नका निमित्त तत्तत निकायले के गर्नुपर्दछ त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ मानव अधिकारवादी चरण प्रसाई, त्यसै गरी विश्लेषक केदार खड्का र अधिकारकर्मी बेपत्ता छानबिन आयोगका पूर्व सदस्य डाक्टर गङ्गाधर अधिकारी। नमस्कार, कार्यक्रममा स्वागत छ तिमीहरूलाई।
नमस्कार।
नमस्कार।
नमस्ते।
नमस्कार।
चरणजी, तपाईँबाट सुरु गरौँ। अब यसको मूल कारण चाहिँ के होला त?
अब मूल कारण हेर्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ पहिला एउटा झन्डाको विवादबाट त्यो सुरु भएको छ। अब मुस्लिम समुदायले झन्डा ननिकालेको कारणले त्यसपछि बोलबमको तयारी जुन गरियो डिजेहरूबाट, डिजे मार्फत चाहिँ जुन एउटा हल्ला अथवा जुन एउटा ठुलो साउन्डबाट चाहिँ त्यहाँ अलिकति डिस्टर्ब हुने गरिकन जुन एउटा म्युजिकहरू अथवा त्यहाँ बाजाहरू बजाइयो, त्यसबाट त्यो समुदायहरू भड्केको भन्ने बाहिरी हामीले बाहिरी रिपोर्टबाट चाहिँ त्यो देख्छौँ।
यो देखिने कारण हो बाहिर, होइन?
तर नेपाली नागरिकहरूको विभिन्न समुदाय, धार्मिक समुदाय हुन्, जात जातिहरू हुन्, उनीहरूले चाहिँ यस्तो सानो कुराहरूबाट एउटा सानो एउटा मतभिन्नताबाट अथवा मतभेदबाट यति ठुलो जुन एउटा मान्छेहरूको ज्यानै जाने गरी जुन किसिमको यो अहिले हिंसा भड्किरहेको छ, त्यो हाम्रो कल्चर हुँदै होइन, यो हाम्रो संस्कृति हुँदै होइन। र विशेष गरिकन जुन त्यो राति जुन 11 गते बेलुका अथवा राति 10:30 बजे जुन गोली चल्यो, सुरक्षा निकायहरूबाट कर्मीहरूबाट जुन गोली चलाइयो र त्यसबाट एकजना युवा 25 वर्षीय युवकको चाहिँ मृत्यु भयो र 8-10 जना जुन घाइते भयो भन्ने समाचार आइसकेपछि र त्यहाँको स्थानीय अथवा त्यहाँबाट प्रतिनिधित्व गर्ने सांसदले पनि त्यो प्रहरीहरूले चाहिँ अथवा जो सुरक्षा निकायहरू छन्, त्यो सशस्त्र प्रहरी अथवा प्रहरी जो हुन्, उनीहरूले चाहिँ नाजायज किसिमले चाहिँ गोली चलाएको, उनीहरूले गोली नचलाउनु पर्ने अवस्थामा गोली चलाएको, त्यस कारणले यो दुःखद घटना भएको र यसमा चाहिँ उनले गहिरो दुःखद र खेद पनि प्रकट गरेको थिए। त्यो तत्कालै त्यो हामीले त्यो उनको लाइभ भिडियोहरू हेर्दाखेरि र त्यसबाट चाहिँ अब प्रहरी प्रशासनहरू भनेको चाहिँ एउटा समाजलाई चाहिँ एउटा सद्भाव अथवा एउटा मेलमिलाप र कतैपट्टि पनि मान्छेहरू नभड्किउन् भन्ने एउटा सुव्यवस्था स्थापित गर्ने एउटा निकाय हो। शान्ति सुरक्षाको, आम नागरिकको सुरक्षाको ग्यारेन्टी गर्ने यो निकाय हो। तर त्यो निकाय चाहिँ तपाईँले अहिलेको यो घटना मात्रै होइन, विगत लामो समयदेखि नै जसरी अन्धधुन्द रूपमा स्वेच्छाचारी ढङ्गबाट हामीले जे गर्दा पनि हुन्छ, हामीले गोली चलाएर पनि हामीलाई कुनै कारबाही हुँदैन र हामीले यो उन्मुक्ति पाउँछौँ, दण्डहीनतामा हामी चाहिँ दण्डहीनताको जुन एउटा संस्कृति हो त्यसलाई उपभोग गर्न पाउँछौँ भन्ने किसिमको एउटा मानसिकता जुन हो नि, त्यसले पनि एउटा काम गरिरहेछ भन्नुहुन्छ भने अर्को कुरा के छ भने हाम्रो प्रहरी प्रशासन अथवा सरकार भन्नु, सङ्घीय सरकार नै किन नभन्नु, जस्तै अब त्यो घटनामा चाहिँ तत्कालै अथवा त्यसको भोलिपल्ट सिडिओलाई, त्यहाँको डिएसपीलाई अथवा त्यहाँको प्रहरी एसपी जो जो हुनुहुन्छ
जो बिदामा थिए उनीहरूलाई पनि तानियो भन्ने कुरा आएको छ, होइन?
सरुवाहरू जुन गरियो नि,
भनेको मूल कारण चाहिँ राजनीतिक दलहरूले अथवा त्यस्ता कोही दलहरू पनि नभनौँ, त्यो कुत्सित मानसिकता भएको कोही समुदायले त्यहाँ खेल्ने प्रयास पनि गर्यो।
होइन हामीले त्यो खेल्ने प्रयासमा हामी अहिले जानु हुँदैन म भन्न चाहन्छु।
ल ल म आउँछु एक एक गरेर, ल म आउँछु, यहाँलाई रोकेँ। विशेषज्ञ केदार खड्का, यहाँलाई के लागिराखेको छ यो सुनसरीको देवानगञ्जमा जुन तरिकाबाट एक खालको भनौँ न एउटा झडप सुरु भएको थियो, त्यो झडपले अहिले धनुषा, सिराहा, पर्सा लगायतका जिल्लाहरूमा अर्कै खालको रूप लिइरहेको अवस्था छ। आज हेर्दा त कतै यसले एउटा झिल्कोले आगोमा परिणत हुनको निमित्त धेरै बेर नलाग्ला कि, किनभने अहिले यो सामाजिक सञ्जालको एल्गोरिदमको जमानामा हेर्नुहोस्, एउटा कुनै पनि डिपफेकबाट बनेको एउटा झुट्टो भिडियोले रातारात त्यहाँ अर्कै खालको मनस्थिति र सामाजिक मनोविज्ञान निर्माण गर्न सक्छ होइन। यस्तो बेलामा यो घटनालाई हेर्ने, बुझ्ने, समाधान गर्नका निमित्त सरकारले जुन तरिका अपनाइरहेको छ यसलाई तपाईँ के भन्नुहुन्छ?
सुशीलजी, यसलाई अलिकति हामीले सिरियसली हेर्नुपर्ने र अलिकति पृष्ठभूमिलाई हामीले अलिकति यहाँ चर्चामा ल्याएनौँ भने अहिले पछिल्लो पटकको मात्रै घटनालाई जोडेर हेर्दाखेरि अपुरो हुन जान्छ। करिब 2-2.5 वर्ष अगाडि नै त्यो बेलाको सशस्त्र प्रहरीको सिनियर अफिसरले रिपोर्ट दिएको छ कि त्यो सुनसरी क्षेत्रमा अथवा जहाँनिर मुस्लिम हिन्दूको बसोबास हुँदै गएको छ, जुन इन्डियन बोर्डरहरूसँग बसेको छ, त्यो समुदायमा चाहिँ भित्रभित्र एउटा आगो जल्दै गएको र जातीय भावना चाहिँ तीव्र हुँदै गएको र त्यसको शान्ति सुरक्षा कायम गराउनुपर्छ भनेर त्यसको लागि चाँडै अध्ययन गर्नुपर्छ भनेर त्यो पुलिस प्रहरीको वरिष्ठ अधिकारीले नै रिपोर्ट दिएको अवस्था छ। अब त्यो रिपोर्ट दिएको अवस्थामा हाम्रो प्रहरी प्रशासनले पनि त्यसलाई वास्ता गरेन, जिल्ला प्रशासनले पनि वास्ता गरेन, प्रदेश सरकारले पनि वास्ता गरेन, योभन्दा अगाडिको नेपाल सरकारले फेडरल गभर्मेन्टले पनि वास्ता गरेन र अहिले पछिल्लो पटक आएको बालेन सरकार र गृहमन्त्रीको ब्रिफिङमा पनि त्यो कुराहरू आउन नसक्दाखेरि यो चाहिँ वास्तवमा एकैचोटि आएर अस्ति आइतबार भएको घटना होइन। त्योभन्दा अगाडिको पृष्ठभूमिमादेखि नै त्यो छोपिएर रहिरहेको छोप अन्डरकर्भ उसमा चाहिँ कार्पेटमा चाहिँ लुकेर बसेको द्वन्द्व एकैचोटि विस्फोट भएको हो र त्यसले ट्रिगर गरेको मात्रै हो। त्यसकारण त्यो पृष्ठभूमिमा हेर्नुपर्छ। यसमा हेऱ्यौँ भने इन्टेलिजेन्स फेलियर भएको छ, जिल्ला प्रशासनको सिडिओ फेलियर भएको छ, त्यहाँको पोलिटिकल पार्टीका नेताहरू फेलियर भएका छन्, त्यहाँको धार्मिक गुरुहरू फेल भएका छन् र अतिवादी शक्तिहरू त्यहाँबाट उठेर आएका छन्। त्यसकारण त्यो पृष्ठभूमिमा हामीले हेर्नुपर्ने हुन्छ। र पछिल्लो पटक पनि गृह मन्त्रालयले मैले सुने अनुसार गृहमन्त्रीले मिटिङ राख्नुभयो र त्यहाँका सुरक्षा निकायका सबै अधिकारीहरूलाई बोलाउनु भयो र त्यो सुरक्षा अधिकारीलाई राखेको ठाउँमा पनि गृहमन्त्रीले उनीहरूको कुरा सुन्ने भन्दा नि बढी उनीहरूलाई डिक्टेसन गर्ने कुराहरू, उनीहरूलाई हप्काउने कुराहरू र उनीहरू एकपक्षीय ढङ्गले गृहमन्त्रीले बढी डोमिनेट गरेको र बोल्नै नदिएको र पाउनुपर्ने सूचना पनि गृह मन्त्रालयले पाउन नसकेको भन्ने रिपोर्ट आएको हुनाले यसमा चाहिँ होल सिस्टमको नै फेलियरको रूपमा हेर्नुपर्ने हुन्छ।
सुरक्षा
नभए पनि त्यो एउटा योभन्दा अगाडिदेखि हुँदै आएको दुईतिर, यतातिर हिन्दूहरूको मन्दिर छ, यतातिर मस्जिद भएको छ, दुवैतिर त्यो माइक बजाउँछ नमाज पढ्ने बेलामा र हिन्दू धर्मावलम्बीहरूले बोलबमको बेलामा बजाउने माइक छ, त्यो दुवैतिरको माइकबाट त्यो टेन्सन वृद्धि हुँदै गएको। यदि सरकारले सुरुमै योभन्दा अघिल्लो सरकारले पनि बुझेर भनेको भए हुन्थ्यो अथवा पछिल्लो सरकारले पनि होसियारी अपनाएको भए हुन्थ्यो, भएदेखि र गृह मन्त्रालयले अथवा जिल्ला प्रशासन कार्यालयले त्यो माइक मात्रै रोकिदिएको भए पनि त्यो टेन्सन हाइको हुनेर जाने सम्भावना थिएन, त्यही केही कन्ट्रोल गर्न सकिन्थ्यो। र हिजो आएर मात्रै स्थानीय प्रशासनले अब कसैले पनि बजाउन नपाउने भनेर त्यो एडहक डिसिजन गरिदिएको छ। यसको लागि त केन्द्रीय नीति नै एउटा बनाइदिएको भएदेखि त्यसलाई सबै सिडिओहरूलाई गाह्रो सजिलो हुन्थ्यो, प्रहरीलाई सजिलो हुन्थ्यो, स्थानीय चाहिँ धर्मगुरुहरूलाई राखेर चित्त बुझाएर लेख्यो चाहिँ हुन्थ्यो। त्यस कारण यो ओभरअल सिस्टम फेलियरको रूपमा लिनुपर्छ यो सुशीलजी, यसलाई एउटा घटनाको रूपमा हेर्नु, यो घटना त कुनै हुन्छ, त्यो हेर्नुहुन्छ भने हिजो सुनसरीमा भएको घटना आजसम्म आइपुग्दाखेरि त यहाँ पर्सामा आइपुगेको छ, नारायणी तरेर नेपालगञ्ज पुग्यो भने हालत के हुन्छ? त्यसकारण त्यो नियन्त्रण गरेर देशैभरि फैलिएर गएको अवस्थामा, किनभने मुस्लिम समुदायको कुरा समुदायहरू त छरिएर रहेको छ, त्यो मुस्लिम समुदाय त्यो पाल्पामा पनि छ, त्यो कास्कीमा पनि छ, त्यो गोर्खामा पनि छ, त्यो लमजुङमा पनि छ, सबै ठाउँमा पकेट पकेट एरिया भएर बसिरहेको छ भने यो कुरालाई सेन्सिटिभ तरिकाले इन्टेलिजेन्सले नेपाल प्रहरी र नेपाल सरकारले हेर्नुपर्ने कुरा र तत्काल जुन जुन ठाउँका चाहिँ धर्मगुरु सबै चाहिँ धर्मका धर्मगुरुहरूको बिचमा एउटा सामुदायिक हार्दिकता निर्माण गर्ने कुरामा सबै चुकेको अवस्था छ। त्यसकारण चाहिँ एउटा घटनालाई यो ट्रिगर गरेको मात्रै हामीले सुनसरीमा हेर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडिको पृष्ठभूमिमा सरकार जानै सकेन, जान चाहेन, न प्रहरी गयो, न सिडिओ गयो, न चाहिँ गृहमन्त्री गए, जसको दुर्घटना आज यति ठुलो भयावह अवस्थामा हिजो मात्रै पनि आज मात्रै पनि सिरामा गएर एकजना चाहिँ यादव भाइको मृत्यु भएको छ, अर्को पनि भर्खरै सुनिएको छ, अर्को पनि मृत्यु भइसकेको छ।
भनेको तपाईँले सिस्टम फेलियर भन्नुभयो यसलाई।
यसरी बढेर गएको अवस्था छ।
हुन्छ ल, अधिकारकर्मी बेपत्ता छानबिन आयोगका पूर्व सदस्य डाक्टर गङ्गाधर अधिकारी, आइतबार सुरु भएको यो घटना अब हामी आज बिहिबार साँझ कुराकानी गर्दै गर्दा जसरी जुन ढङ्गबाट जुन रफ्तारमा फैलिराखेको छ र जुन सामाजिक मनोविज्ञानको निर्माण गरिराखेको छ, यसलाई तत्काल यो झिल्कोलाई सम्बोधन गर्न सकिएन भने यसले कस्तो रूप लिन्छ? नेपालमा यस्तो भएको थिएन, कहिलेकाहीँ छिटपुट घटना बाहेक होइन, अर्कै रूपले लागि भन्ने आशंका जन्मिरहेको छ हाम्रो मनमा। त्यो नहोस् भन्ने हाम्रो आग्रह हो।
त्यसका निमित्त तत्त निकायले जे जे गर्नु पर्थ्यो त्यो नभए हो कि, जस्तै गृहमन्त्रीको मौनताको कुरो, प्रधानमन्त्रीले हुन त आज सम्बोधन गर्ने भनेका छन् क्या राष्ट्रको नाममा 6 बजे भने अहिले 8 बजिसकेको छ, अहिलेसम्म आएको छैन, 8:15 बजिसकेको अवस्था छ होइन। जुन खालको संवेदनशीलता तत्त निकायले देखाउनु पर्थ्यो नदेखा हो कि, गरिराखेका छन् कि, यहाँलाई चाहिँ के लागिराखेको छ?
एकदमै महत्त्वपूर्ण कुरा, धेरै कुरा आइसकेको पनि छ। जस्तै जुन आइतबार चाहिँ सुरु भएको थियो त्यो त्यहाँ सामान्य थियो। त्यो एकदमै चाहिँ कस्तो थियो भने बाहिर हेर्दाखेरि के देखिन्छ भन्नु छ भने दुई समूहको सामान्य विवाद थियो। त्यो आइतबार नै चाहिँ तपाईँको त्यहाँ अलिकति नेपाल सरकारको तर्फबाट त्यहाँ एउटा चाहिँ पहल गर्न सकेको भए त्यहाँ स्थानीय चाहिँ नागरिक समाज, राजनीतिक समाज र सबै धार्मिक सङ्घ संस्थाहरूलाई चाहिँ समन्वय गर्न सकेको भए, त्यहाँ सरकारी निकायले चाहिँ समन्वय गर्न सकेको भएदेखि त्यो घटनै बढ्ने थिएन भन्ने लाग्छ मलाई। अर्को कुरा, त्यो घटना जब सामान्य थियो त्यसमा चाहिँ प्रशासनको सुरक्षा निकायको चाहिँ बढी फोर्स प्रयोग गर्न खोजेको र झन् घटना उत्तेजित हुन गएको जस्तो देखिन्छ। त्यहाँको चाहिँ अरू स्थानीय मान्छेहरूसँग कुरा गर्दाखेरि पनि त्यसलाई सेटलमेन्ट, त्यो आइतबार मङ्गलबारसम्म त त्यत्रो ठुलो चाहिँ तनावको सिर्जना भइसकेकै थिएन। त्यो दुई दिन पनि तपाईँको के भयो भन्नुहुन्छ भने एकातिर कस्तो भइदियो भन्नुहुन्छ भने यसलाई चाहिँ सुरक्षा निकाय प्रयोग गरेर नेपाल मनोविज्ञान नेपाल सरकारको कस्तो देखियो भने सङ्घीय सरकारको भन्दा सुरक्षा निकाय चाहिँ प्रयोग गरेर यसलाई नियन्त्रणमा लिन सकिन्छ र यो यसमा चाहिँ पुराना दलहरूको हात छ भनेर आफ्नो जिम्मेवारीबाट चाहिँ सरकार बाहिर निस्कन खोजेको देखियो सुरुमा प्रारम्भिक चरणमा। जब अस्ति चाहिँ तपाईँको बल प्रयोग भयो र तपाईँ मान्छे मङ्गलबारको दिन चाहिँ जब मान्छे मरिसकेपछि एउटा कस्तो छ भने यो धार्मिक कुरा भनेको भावनासँग जोडिएको कुरा हो, यो विचारको कुरा। विचार भयो भने नियन्त्रण हुन्छ। हेर्नु, भावना भनेको कुरा कसैले पनि जब मान्छे भावनामा आइसक्यो र भावनामा चाहिँ मान्छेहरू एक आपसमा ठेस पुग्यो भने तपाईँको यसरी चाहिँ उत्रिन्छ कि त्यसलाई चाहिँ न कुनै वादले न कुनै विचारले नियन्त्रण गर्न सक्छ। त्यसैले गर्दाखेरि चाहिँ योमा अलिकति कस्तो देखिया छ भने अर्कालाई पन्छाउने, सरकारको पनि अरूलाई पन्छाउने र सुरक्षा तपाईँ अरू सामाजिक चाहिँ संस्थाहरू, सामाजिक समन्वय, सहकार्य, सद्भाव निकाल्नुभन्दा पनि तपाईँको सेना परिचालन गर्नतिर सरकार हिँडेको देखिन्छ। तपाईँ सुरक्षा फोर्सलाई चाहिँ तपाईँको सडकमा ल्याउने सेना जुन अन्तिम फोर्स हो नि, त्यसलाई सुरु नै ल्याएपछि चाहिँ तपाईँ सेना नै अब भोलि चाहिँ तपाईँको
त्यसो नगरेको भए मानवीय क्षति हुन्थ्यो भन्ने आङ्कलन पो भएर त्यो गरे हो कि होइन?
होइन, तपाईँ पहिला सुरुमै त्यो त मङ्गलबारसम्म त दुई दिनसम्म जुन सरकारले चाहिँ त्यसलाई ल्याउन प्रयास गरेन नि, त्यसको कुरा भयो।
ल,
अर्को कुरा के भएको छ भने अहिले चाहिँ अब हाम्रो केही अब अरू दलहरू, राजनीतिक दलहरू पनि यसलाई चाहिँ अलिकति सक्रियताका साथ चाहिँ यसलाई नियन्त्रण गर्न अलि भनौँ न लागेको जस्तो देखिएन, किनभने उनीहरू पनि सरकारको
यो आगोमा रोटी सेकाउने खालको कसैको कुत्सित नियत पनि देखियो त छैन?
त्यो त्यस्तो पनि त्यस्तो चाहिँ छैन, त्यस्तो त त्यसलाई सोझै त्यो भन्न मिल्दैन।
ल यसो गरौँ है।
त्यो भावनामा ठेस पुग्यो। जस्तै के छ भने हामीले देखेका छौँ नि, तपाईँको यो भावनात्मक कुराले सद्भाव सहिष्णुतालाई चाहिँ बिगार्छ, जसको परिणति हामी हाम्रा छिमेकहरूमा हामी देखिरहेछौँ नि। तपाईँको चाहिँ यो साम्प्रदायिक चाहिँ द्वन्द्वको स्थिति के हुन्छ भन्ने कुरा आजसम्म आउँदाखेरि पनि तपाईँको आज मात्रै प्रधान उहाँ गृहमन्त्री खोजिरहेछ तपाईँको सुनसरीमा पिए पठाएर चाहिँ तपाईँको एउटा पठाएर नोट गरेर चाहिँ नेपाली समाजले पत्याउँछ।
हो,
तपाईँ प्रधानमन्त्रीले चाहिँ आज राष्ट्रको हिजो अस्ति चाहिँ सम्बोधन गर्नुपर्ने स्थिति थियो। हिजो अस्ति नै चाहिँ एउटा सक्रियता तपाईँ संसदमा गएर चाहिँ संसदले खोजिरहेको स्थिति छ, प्रधानमन्त्रीलाई संसदमा नगएर अनि आज सम्बोधन गर्छु भनेर कुरा आइरहेको छ। यस्तो कस्तो भने नेग्लिजेन्सी भयो, सिरियसनेस भएन, तपाईँको यो चाहिँ तपाईँको मेच्योरिटी भएन।
त्यति यो किन भयो? अब कसैलाई आरोप प्रत्यारोप लगाउनु भन्दा पनि घटनाक्रम हेरौँ, त्यसभन्दा पछाडि कुनै पनि समस्या आइसकेपछि त्यो समस्यालाई समाधान गर्नका निमित्त अपनाइएको एउटा प्रोटोकल, एउटा मापदण्ड भन्छ नि, त्यो लजिकल हुनुपर्छ, त्यो ऱ्यासनल हुनुपर्छ। यहाँ हेर्दाखेरि के देखिन्छ भने जतिखेर अघि पनि हामीले कुराकानी गऱ्यौँ होइन, मुस्लिम समुदायको मोहरम पर्व मनाउँदाखेरि राखिएको झन्डा केही समय पछाडि योभन्दा अगाडि झिक्ने गरेका थिए। त्यो झिकेको अवस्थामा स्थानीयहरू देवानगञ्ज गाउँपालिकामा गएर झिक्नका निमित्त आग्रह गरे। त्यसपछि पनि देवानगञ्ज गाउँपालिकाले भन्दा पनि त्यो समुदायले त्यो झन्डा झिकेन, त्यहाँ पनि तनाव छैन। त्यतिखेर पनि हिन्दू समुदायले गएर त्यो चौरको झन्डाहरू झिक्यो, त्यो मनाउने ठाउँको। त्यसपछि शिवको झन्डाहरू राखियो, आफ्नो पर्व मनाउँदै थिए। त्यस पछाडि जसरी बोलबम मनाउँदै गर्दाखेरि डिजेको आवाजको कारणले दुई पक्षबीच झडप सुरु भएको छ। त्यस पछाडि समाधान गर्नका निमित्त भनेको त्यहाँ यो संवेदनशील अवस्थामा सुरक्षा निकायका प्रमुख र सिडिओ साहबहरू सबै बिदामा हुनुहुन्छ, यो किन भयो भन्ने कुरा पहिला खोज्नु पर्थ्यो। बिदामा हुँदाहुँदै पनि गृह मन्त्रालयले सिधै उनीहरूलाई जिम्मेवारी खोज्ने काम गर्यो। यो अर्को फेरि अचम्म लाग्दो परिदृश्य थियो। एक त यस्तो संवेदनशील विषयमा प्रत्येक वर्ष यो बेलामा मोहरम पर्व र अनि बोलबम मनाउने बेलामा एक खालको संवेदनशील अवस्था सिर्जना हुने गर्थ्यो। यो बेलामा सुरक्षा निकायका प्रमुखहरू त्यहाँ छैनन्, सिडिओ साहब पनि हुनुहुन्न। त्यो नहुँदा पनि फेरि उनीहरूलाई तानिएको छ। फेरि एक त यतिखेर उनीहरूको उपस्थिति अनिवार्य हुनुपर्थ्यो त्यहाँ, त्यो हेरिएको छैन। त्यसपछि स्थानीय प्रशासन ऐन 2028 को दफा 6 लगाएर सिडिओले स्थानीय रूपमा खटिएका सेनालाई खटाउने काम भएको छ। उहाँले भनेको थियो 81 सेना परिचालन भएको अवस्था छ। त्यसपछि पनि घटना मत्थर भएको छैन। दृश्यहरू हेर्ने हो भने सेनाको उपस्थितिमा पनि कर्फ्यू तोड्ने काम भएको छ, त्यो अहिले फैलिँदै गएको छ। भनेको जुन खालको एउटा स्ट्यान्डर्ड प्रोसिजर हुनु पर्थ्यो नि समस्या समाधान गर्नका निमित्त, मापदण्ड अप्नाउनु पर्थ्यो नि, त्यो नै त्यही समस्या देख्छौँ हामी चाहिँ। त्यो किन भयो? अपरिपक्व गृहमन्त्री भएर भयो भनिदिने, अर्को दलले भन्ला, सरकारले व्यवस्था गर्यो भनेर भनिदिने, तर समाधान त निस्केन नि त। गर्ने के त अब ल भन्नुहोस्।
अब तपाईँले जुन अहिले यो कुराहरू राख्नुभयो नि, अहिले मुलुक एकदम संवेदनशील अवस्थामा छ। तपाईँ हामी जो जहाँबाट जे बोलिरहेको छौँ एउटा जिम्मेवार भएर हामी सबैले बोल्नुपर्छ र यो घटनालाई चाहिँ यो कसैको उक्साहट अथवा कसैले यसलाई चाहिँ अघि रोटी सेक्ने भन्ने जस्तो जुन कुरा गर्नुभयो नि, त्यो कुराबाट प्रेरित भएको छ भन्ने हाम्रो दिमागबाट पहिले चाहिँ निकाल्नुपर्छ। र अर्को कुरा तपाईँले जुन अहिले सामाजिक सञ्जालको यो अल्गोरिदमको जुन कुरा गर्नुभएको छ त्यो स्टार्ट भइसकेको छ।
एल्गोरिदमको
तपाईँको एउटा कुरा म के देखिरहेको छु भन्नुहुन्छ भने यो त गम्भीर विषय आयो भने एकजनाले तपाईँको सामाजिक सञ्जालमा 2-3 ट्रक बङ्गलादेश अथवा बङ्गाल, वेस्ट बङ्गालबाट होइन गाडीहरू आयो, बसहरू आयो, तिनीहरूलाई चाहिँ प्रहरीले सुरक्षा निकाय अथवा त्यहाँको बोर्डर जुन प्रहरीहरू उनीहरूले रोक्न सकेनन्, किनभने उनीहरूसँग नेपाल हिन्दुस्तानको त्यो रासन कार्ड अथवा आइडेन्टिटी कार्ड थियो भन्ने कुराहरू, त्यस्तो कुराहरूलाई त्यो अफवाहको रूपमा फैलाएर, किनभने यदि उसको आइडेन्टिटी कार्ड चाहिँ हिन्दुस्तानको छ भने त ऊ त हिन्दुस्तानको हो नि, ऊ त टुरिस्ट भएर आइरहेको छ। त्यसलाई चाहिँ यो घटनासँग जोड दिएर चाहिँ त्यो तपाईँको त्यसलाई चाहिँ ठुलो एउटा इस्यु बनाउने जुन कामहरू यो सामाजिक सञ्जालमा भइरहेछ नि, त्यो हरेक व्यक्तिले हरेक नागरिकले जिम्मेवार भएर त्यस्तो कामहरू चाहिँ तत्काल शङ्काको भरमा चाहिँ यस्तो भयो भन्ने कुराहरू गर्दाखेरि त्यसले अरू भ्रम फैलाउँछ क्या, उत्तेजना फैलाउँछ।
अर्को उत्तेजना फैलाउँछ। यहाँ त मोहरम पर्व मनाउनु अगाडि कति नचिनेका मान्छेको त्यहाँ प्रवेश भयोदेखि लिएर रोहिङ्गा मुसलमानहरूको समेत प्रवेश छ भन्नेदेखि लिएर अनेक खालका अफवाहहरू चलिरहेका छन्।
त्यही त म के
यसको सत्य तथ्य जाँच्ने भने त त्यहाँको सुरक्षा निकायले होला, सरकारले होला यसको जिम्मेवारी होइन।
एक्ज्याक्टली त्यही त अब त्यो अफवाहमा हिँड्नु भएन कि। र त्यहाँको तपाईँको स्थानीय प्रशासनले पनि स्पष्ट रूपमा यहाँ यसरी कोही आएको थियो अथवा छ अथवा छैन भन्ने कुरा स्पष्ट रूपमा जनतालाई जानकारी गराउनुपर्छ। मान्छेहरूलाई भ्रममा राख्नु हुँदैन।
त्यो त के गरौँ र।
अहिले कुरा के छ भने भ्रम फैलिरहेछ, त्यसैलाई चाहिँ सरकार मौन धारण गरेर चाहिँ त्यो सत्य हो कि भन्ने किसिमले उसले हेरिरहेछ। तर यहाँ रोहिङ्गाको जुन कुराहरू आइरहेछ नि, र पटक पटक रोहिङ्गाले चाहिँ हाम्रो देश चाहिँ सर्वनाश गर्न आँट्यो अथवा यिनीहरूले नै यहाँ चाहिँ यस्तो भड्काउने कामहरू गर्न आँट्यो भन्ने जुन अफवाहहरू फैलाएको छ नि, ती रोहिङ्गा भन्ने जो बङ्गलादेशबाट आएका हुन् उनीहरू पनि त्यो बङ्गलादेशका नागरिक हुन् कि, त्यो सहन नसकेर
त्यही त, त्यहाँ हिंसा सहन नसकेर शान्ति खोज्दै आएकाहरूलाई आरोप लगाएर पन्छिने काम पनि भएको छ होइन।
हो। र
एक त रोहिङ्गा यहाँ किन आउँछन्, हाम्रो कानुन के हो अहिले त्यो पनि हेर्नुपर्ने अवस्था।
होइन, त्यो रोहिङ्गा मात्रै होइन, यहाँ तपाईँको भुटानी शरणार्थी पनि, सिख यो तपाईँको टिबेटन शरणार्थी पनि छन्, पाकिस्तानी शरणार्थी पनि छन्, इरानियनहरू पनि छन्, यहाँ धेरै शरणार्थी छन्, तीमध्ये एउटा रोहिङ्गा हुन् के होइन। त्यसैले त्यो रोहिङ्गा आयो भनेर जसरी यहाँ जस्तै अब जिम्मेवार नेताहरूले पनि त्यो भाषण गर्दाखेरि अथवा अभिव्यक्ति दिँदाखेरि जुन नाम लिएर चाहिँ रोहिङ्गाहरू जुन चाहिँ आफै पीडामा परेर चाहिँ आफ्नो देश छोडेको छन् नि, उनीहरूलाई अरू पीडा दिने र उनीहरूलाई चाहिँ एउटा एट्याक गर्ने, नागरिकहरूले चाहिँ एट्याक गर्ने किसिमको टार्गेट जुन बनाउन खोजिरहेको छन् त्यो एकदमै गलत भइरहेछ कि। त्यसैले यस्तो भाष्यहरू चाहिँ समाजमा नफैलाइदिनु तपाईँ मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु, नगरिदिनुहोस्, त्यो असत्य कुरालाई चाहिँ फैलाउने काम नगरिदिनुहोस्।
रोहिङ्गालाई देखाएर मूल समस्याको जराबाट भड्काउने काम नगरौँ। तर
तर एउटा कुरा म के भन्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको आइतबार र सोमबार अलिकति भड्केको थियो, तर मङ्गलबार तपाईँको जुन एउटा उसमा चाहिँ दुबीमा जुन एउटा सद्भाव र्यालीहरू जुन गरिरहेको थियो नि, त्यो दिन शान्त भएको थियो कि शान्त हुने वातावरण सिर्जना भइ नै सकेको थियो। तर यहाँ जुन केन्द्रमा चाहिँ जसरी तपाईँको एउटा सद्भाव भन्ने कुरा त स्थानीय तहमा भएर मात्रै हुँदैन, केन्द्रले पनि देखाउनु पर्यो नि त। जस्तै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तपाईँको रवि लामिछानेले तत्कालै बैठक एकदमै राम्रो, तर बोलाउनु पर्ने कसले थियो भन्नुहुन्छ भने प्रधानमन्त्रीले थियो।
सर्वदलीय बैठक त डाके।
र त्यो उहाँहरूले नबोलाए पनि, जस्तै रवि लामिछानेले बोलाए पनि त्यहाँ गृहमन्त्रीको त अवश्य पनि उपस्थित हुनुपर्थ्यो कि। हामीले केन्द्रबाट पनि के मेसेज दिइरहेका छौँ त्यो भन्ने, त्यो पनि इम्पोर्टेन्ट हुन्छ।
भनेको केन्द्र चुक्यो, प्रदेश चुक्यो, स्थानीय निकायहरू चुके,
होइन चुके नभन्नु, के मेसेज, त्यो मेसेजलाई चाहिँ हामीले चाहिँ एउटा होइन होइन त्यसलाई चाहिँ सुधारौँ, जुन जुन गलत कामहरू भइरहेछ नि केन्द्रमा त्यसलाई चाहिँ सुधारौँ भन्ने चाहिँ मेरो अनुरोध हो।
होइन चुकेलाई चुक्यो भन्नुपर्छ। अब यो राजनीतिमा भावना सबैभन्दा बढी बिग्दो रहेछ। यहाँ पनि के भएको छ भने स्थानीय तहका नेताहरूले चाहिँ जसरी अब मृत्यु हुनेहरूको हेर्ने हो भने, नामै हेर्ने हो भने तिनैजना हिन्दू समुदायबाट छन्। यसले थप मुसलमान समुदायप्रति असुरक्षा सिर्जना गरिरहेको छ। यति मात्रै छैन, यो विषयलाई लिएर त्यहाँका नेताहरूले गरेको भाषण हेर्ने हो भने सुरक्षा निकायलाई जुन ढङ्गबाट उनीहरू आरोप मात्र लगाइरहेका छन् र एउटा भावनात्मक उत्तेजना सिर्जना गरिरहेका छन्, यसले आगोमा घिउ थप्ने काम हुँदो रहेछ, भावनात्मक रूपमा उद्वेलित बनाउँदो रहेछ एउटा समुदायलाई। यो काममा पनि उनीहरू जुन ढङ्गबाट गरिरहेका छन् थाहा नभएर गरिरहेका छन् कि आफ्नो समुदायको मात्रै सुरक्षाको कुरो मात्रै गरिरहेको पनि देख्छौँ हामी चाहिँ, होइन? अर्को समुदायलाई जेसुकै होस् भन्ने खालको त्यो होइन नि त। दुवै समुदाय नेपाली नागरिक हुन्, दुवै समुदाय नेपालवासी हुन्, धर्म भाषा जे भए पनि होइन। यसरी खेल्ने काम भएको पनि हामी देखिरहेका छौँ कि यसलाई के गर्ने। हेर्दाखेरि सामान्य जस्तो लाग्दो रहेछ होइन, हिन्दू समुदायमा गएर एउटाले चर्को भाषण गरिदिन्छ, ताली खान्छ उसले, तर त्यसले पुर्याइरहेको दीर्घकालीन असर, त्यसको प्रज्वलनशीलता महसुस गर्ने हो भने त अचम्म लाग्दो, उदेक लाग्दो। तपाईँ त एउटा दलको नेता पनि हुनुहुन्छ है, लौ न भनिदिनुहोस् ल केदारजी, गर्ने कि यो पनि
सुशीलजी, यसलाई यसरी हेरौँ, यो सरकारको, बालेन सरकारको खातामा पनि शहीदहरूको सङ्ख्या बढेर गएको छ। यसभन्दा अगाडिको पनि सुकुम्बासी आन्दोलनको बेलामा 5 जना शहीद भइसकेका थिए र अहिले 2-3 दिन यो 5 दिनको आन्दोलनमा अर्को 3 जना शहीद थपिसकेका थिए, 7 थपिसक्यो भनेदेखि सरकारले समयमा काम गर्न सकेन, दूरदृष्टि राख्न सकेन भन्ने ढङ्गले हेर्न सकियो।
5 जना 7 जना
म सरकारको कुरो लिएर आउँछु।
र सबैभन्दा पहिले सरकारसँग म आउँछु, तपाईँकै उसमा आउँछु,
स्थानीय तहका नेताहरूले जुन सद्भावका निमित्त प्रयास गर्नु पर्थ्यो, भावनात्मक उत्तेजना फैलाउने काम, सुरक्षा निकायलाई मात्रै जोड आरोप लगाएर होइन कुरोलाई
त्यसैमा आउँदैछु। मधेसको निर्वाचनकै समयमा पनि रासोपा सरकारको मधेसको निर्वाचनमा त्यही बेलामा नै अलिकति असन्तुष्टि देखिएको र मधेसका जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरू यो बेलामा पनि अहिले धार्मिक एउटा माहौल तातिरहेको बेलामा पनि त्यहाँ उनीहरूका सांसद लगायत जिल्लाका नेताहरू परिचालन भइरहेको अवस्था छैन। पालिकामा उनीहरूको नेताको परिचालन भइरहेको देखिएको छैन।
सामूहिक विज्ञप्ति चाहिँ निकाल्न भ्याएका रे
अब सामूहिक विज्ञप्ति त केन्द्रमा आउने कुराहरू त्यो ठिकै छ, प्रधानमन्त्रीले बोलाएको त्यो अर्कै हैसियत हुन्थ्यो।
अपिल गरेका छन्।
अब त्यस प्रधानमन्त्रीले वास्ता नगरिसकेपछि उसले पार्टी अध्यक्षले सभापतिले टेक ओभर गर्नु परेको स्थिति छ। त्यसले गर्दा भावनात्मक रूपमा एउटा चाहिँ यदि चाहिँ हेड अफ the government सरकार प्रमुखहरूको उनीहरूको मान प्रतिष्ठा र हैसियत स्खलित भएर गयो भने देशको हालत बिग्रिन्छ। हेर्नुहोला, इन्डियामा कक्रोच आन्दोलनको 37 दिनको आन्दोलन त्यहाँको प्रधानमन्त्री ले राति 12 बजे निकालेको 4 लाइनको ट्विटरको स्टेटमेन्टमा त्यो फिर्ता भएको छ। त्यति पावरफुल हुनुपर्छ। मोदीले निकालेको रातको 12 बजे निकालेको स्टेटमेन्टबाट, एउटा ट्विटरको स्टेटमेन्टबाट त्यहाँ भारतमा चाहिँ कक्रोच आन्दोलन रोकेको छ। हाम्रो प्रधानमन्त्रीले 4-5 लाइनको हिजो चाहिँ मेसेज लेख्नु भएको छ। त्यो लेख्दाखेरि त्यो आज घट्छ जस्तो मलाई लागिरहेको थियो, वास्तवमा आज स्केल भएर गएको छ। त्यो भनेको हाम्रो नेतृत्वको चाहिँ एउटा छवि चाहिँ स्खलित भएर गएको अवस्था, यो डरलाग्दो अवस्था। किनभने मैले यसलाई भावनात्मक सम्बन्धसँग जोडेर आएको छु।
होइन, कुरो के हो भने यो घटनाले
डेफिनेटली जुन आज सिराको सुशीलजी मैले थोरै जोडेँ, मैले जस्तो सिराको गोल बजारमा जुन आज उसको गणेश यादवको मृत्यु भएको छ, त्यो गणेश यादवको घाँटीमा गोली लागेको छ, यति लामो गोली घाँटीमा लगाएर मृत्यु भएको छ। प्रहरीलाई जुन उसको जिम्मेवारी छ अनुशासनभित्र घुँडामुनि हाल्नुपर्ने छ भने त्यति अग्लो युवकको घाँटीमा गोली कसरी पुग्यो? हाम्रो चाहिँ प्रहरी प्रशासन कसरी चाहिँ आफ्नो सिपभन्दा बाहिर गएर गोली चलाउँदैछ? कि त प्रहरीले हामीले चलाएको होइन भने भन्नु पर्यो, त्यो खोका कहाँबाट आएको त्यो चाहिँ भन्नु पर्यो, कि कसैले गरेर त्यो हानेको हो भने त्यसलाई समातेर कारवाही गर्नु पर्यो। त्यसकारण हामी 360 डिग्रीमा चुकिरहेको छ हाम्रो सरकार। त्यो मानेमा भावनात्मक रूपमा त हिन्दूको समुदाय मात्रै मरिरहेको छ भने त उठ्छ नि, त्यो त विद्रोह गर्छ नि। किनभने अहिले त एक किसिमको बोलबमको माहौल तराईमा हेर्नुहुन्छ भने बोलबम भनेको ठुलो एउटा धार्मिक माहौल हो। यो धार्मिक माहौलको बेलामा यस्तो घटना भइसकेपछि त त्यो भावनात्मक रूपमा जनताहरू उत्रेको देख्नुहुन्छ। अधिकांश युवाहरू तराईको 8वटा जिल्लामा बिस्तार बिस्तार चाहिँ फैलिएर गएको स्थिति देख्नुहुन्छ। त्यो नियन्त्रण गर्नको लागि त सरकार पनि जागरुक भएर जानुपर्छ। योभन्दा अगाडि चाहिँ प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री नै हिजो बाहिर भएको बेलामा त त्यो बेलाको सरकारलाई, निवृत्त भएको सरकारलाई चाहिँ भन्नु भनेको होइन त, आज आफै त्यहाँ पुग्दाखेरि के हुँदो रहेछ? त्यस कारण एउटा अङ्ग्रेजीमा भनाइ छ, first deserve it then desire it. हैसियत निर्माण गर्नुहोस्, त्यसपछि त्यो पद कुनै आकाङ्क्षा पुरा गर्नको लागि तयार हुनुहोस् भन्ने छ। त्यस कारण अहिलेको अपरिपक्वताको कुरा, अक्षमताको कुरा त यहाँ देखियो नि, किनभने त्यो त सोच त देखिएन। यसरी फैलिनुभन्दा अगाडि नै प्रधानमन्त्रीले त्यहाँ गएर रोकिदिएको भए, गृहमन्त्री त्यहाँ गइदिएको भएदेखि, त्यहाँ चाहिँ नेतृत्वहरू परिचालन गरिदिएको भए, धर्मगुरुहरूलाई, सामाजिक अभियन्ताहरूलाई र त्यहाँको चाहिँ विचार निर्माताहरूलाई एक ठाउँमा ल्याएर कुरा गरिदिएको भएदेखि यसरी फैलेर जाने सम्भावना थिएन नि। त्यसमा यो सरकार फेरि पनि चुक्यो नि त, त्यो सरकारले लामो दृष्टिकोण त राखेको देखेन नि। त्यो मानेमा पनि भावनात्मक रूपमा चाहिँ यो सरकारले खेल्ने काम गर्यो, ढिलो गर्यो, व्यवस्था गर्यो र यत्तिकै सेना निकालिसकेपछि त्यहाँका जनता चुप लाग्छन् भनेर गरिएपछि हिजो तपाईँले आज हामीले दिनभरि हेऱ्यौँ सेनालाई नटेरेको अवस्था छ नि। अब सेना चाहिँ ब्याक हुनुपर्ने स्थिति आयो भने के हुन्छ? त्यो चाहिँ एउटा हुल हुज्जतले चाहिँ टेक ओभर गरिदियो, त्यहाँको चाहिँ सिस्टम टेक ओभर गरिदिने के हुन्छ सोचेले। त्यसकारण यो भावनात्मक रूपमा खेल्ने काम सरकारले गर्नु हुँदैन, राजनीतिक दलहरू पनि त्यो गर्नु हुँदैन।
त्यसो हो भने सरकारले के गर्नुपर्छ र अरू निकायले के गर्नुपर्छ, ढिलो नगरी गर्नुपर्ने कुराहरू के के हुन्, म विषय लिएर आउँछु। भड्किँदै सद्भाव बढ्दै तनाव, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। भड्किँदै सद्भाव बढ्दै तनाव यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ मानवाधिकारवादी चरण प्रसाई, त्यसै गरी विश्लेषक केदार खड्का र अधिकारकर्मी बेपत्ता छानबिन आयोगका पूर्व सदस्य डाक्टर गङ्गाधर अधिकारीसँग। ल डाक्टर अधिकारी, म तपाईँ कहाँ आउँछु। अब यतिखेर एक अर्कोलाई आरोप लगाउने भन्दा पनि समस्या कहाँ छ, त्यसको चुरो के हो, यो समस्यालाई अहिले तत्काल समाधान गर्ने, त्यस पछाडि अघि यहाँले देखाएका समस्याहरूलाई चाहिँ दीर्घकालीन रूपमा सम्बोधन गर्नका निमित्त प्रयास गर्नुपर्छ होला। अहिले तत्काल चाहिँ के गर्नुपर्छ? अब एक अर्कोलाई आरोप लगाएर कोही पानीमाथिको ओभानो बनेर कसैले कसैले फाइदा लिएला यसबाट, यस्ता खालका झडपहरूले अन्ततः समाज हार्ने हो, सद्भाव हार्ने हो, होइन?
हजुर
हाम्रो जुन खालको एउटा सामाजिक एउटा सद्भाव थियो त्यो गुम्ने हो, त्यो नहोस्।
हजुर,
तत्काल कसले के गर्नुपर्छ, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, तत्काल त सरकारले जुन भनौँ न आफूले तदारुकता सुरुमा चाहिँ देखाउन सकेन, जुन मेचुरिटी देखाउन सकेन, त्यसका प्रति चाहिँ क्षमा याचना गर्दै आम माफी माग्नुपर्छ र सम्पूर्ण चाहिँ राजनीतिक दलका नेताहरूलाई चाहिँ सरकारले कोअर्डिनेसन भनौँ, राजनीतिक दलहरूलाई चाहिँ कोअर्डिनेसन गरेर सद्भाव कायम गर्नका लागि चाहिँ सब दलहरूलाई आह्वान गर्नुपर्छ र सबै दलहरूले पनि आफ्ना आफ्ना चाहिँ मातहतमा त्यो खालको एउटा वातावरण र निर्देशन दिनुपर्छ। अर्को कुरा नागरिक समाज, धार्मिक समाज र राजनीतिक समाजले चाहिँ एउटा समन्वय, सहकार्य, सद्भावका लागि चाहिँ एउटा संयन्त्र तयार गर्नुपर्छ तत्काल। र यी सबै कुराहरू सुरक्षा र तपाईँको यसलाई भनौँ न बल प्रयोग गरेर होइन, सद्भावको माध्यमबाट चाहिँ एउटा साझा धार्मिक समाज, नागरिक समाज र राजनीतिक समाजका बिचमा एउटा समन्वय तयार गर्नुपर्छ भनौँ न, एउटा चाहिँ त्यो एउटा
त्यो होइन, यहाँले यसो भन्दै गर्दा अब यो विषय यति संवेदनशील छ कि खुलेर नबोलेसम्म समस्याको चुरोमा पुगिँदैन। हेर्नुहोस् है, सरकारको बुझाइ के छ भन्ने कुरो आइराखेको छ भने यो पुराना दलहरूले सिर्जना गरेको काहीँ न काहीँ यिनीहरूले खेल्न खोजे भन्ने खालको बुझाइ छ भन्ने कुरो बाहिर आइराखेको छ। पुराना दलहरूले अब नयाँ दलको हेर्नु तिनीहरूको पाइन कतिले के भनिरहेका छन् भने,
त्यो बुझाइ जहिलेसम्म रहन्छ नि यो समस्या बढ्दै जाने हो, त्यो घट्दैन।
कतिपयले के भनेका छन् भने हिजो जेनजी आन्दोलनमा प्रधानमन्त्रीले गोली हानेका थिएनन्, गोली हानेको सङ्ख्या कति कति मरे भन्दा पनि आज पनि त्यही घटना हो, अब राजीनामा दिनुपर्छ भन्ने कुराबाट एउटा पक्ष भनिरहेको छ। अर्को पक्ष खुला सिमानाका कारणले गर्दाखेरि विभिन्न खालका तत्त्वहरू त्यहाँ प्रवेश गरेर यसले खेल्यो भनिरहेको अवस्था छ। साँच्चै त्यहाँको मोहरम मनाउँदै गरेका अथवा बोरबम बनाउँदै गरेका व्यक्तिहरूको मनोभावना बुझ्ने प्रयास गर्दै गरेका छैन। किन उनीहरू लाठी लिएर एक अर्कोलाई एउटा छिमेकी अर्को छिमेकीमाथि लाठी बजाउन खोजिरहेको छ, त्यो कुरो चाहिँ बुझ्न खोजिरहेको छैन कसैले है। यहाँ गृहमन्त्रीले गर्यो अथवा प्रधानमन्त्रीले भन्दै गरौँला, खबरदारी गर्दै गरौँला, त्यो मनोभावना बुझ्ने प्रयास चाहिँ किन कसैले गरिरहेको छैन? मानवाधिकारवादीहरूले गर्नु पर्यो छिटो।
यो तपाईँले हाम्रो अब यो जस्तो भनौँ 62-63को जनआन्दोलनपछि पनि तपाईँको कपिलवस्तुमा जुन घटना घटेको थियो नि होइन, त्यसमा चाहिँ मोइन खानलाई चाहिँ त्यहाँ चाहिँ अब हत्या गरेर जसरी सामाजिक त्यो सद्भाव र हिन्दू मुस्लिम बिचमा चाहिँ जो एउटा झडप गर्ने र त्यहाँ आगजनी गरेर धेरैजना नागरिकहरूको चाहिँ त्यहाँको घरहरू जलाउनेदेखि लिएर लुटपाट गर्ने कामहरू भइरहेको भयो।
चन्द्रौटामा
र त्यसको झुम्को चाहिँ फेरि नेपालगञ्जमा पनि गएर र नेपालगञ्जमा पनि तपाईँको कस्तो भयो भन्नुहुन्छ भने त्यो प्रहरीहरू चाहिँ जो पहाडिया मूलका व्यक्तिहरूले चाहिँ प्रहरीहरूलाई चाहिँ के भनेको भनेर चाहिँ त्यो मुस्लिम समुदायहरूलाई चाहिँ त्यहाँ गोली हान्न लगाएको जस्तो किसिमले त्यो भिडियोहरू बनाएर जसरी व्यापक रूपमा सेयर गरेका थियो नि, त्यो टाइममा यस्तो सामाजिक सञ्जालको त्यस्तो चलन थिएन।
धेरै प्रभाव।
तर त्यो एउटा क्यासेटहरू बनाएर चाहिँ बाँड्ने खुब चलन थियो कि त्यो खुब बाँड्यो, हामी कहाँ आइपुग्यो त्यो। त्यो चाहिँ एउटा के थियो भने त्यो चाहिँ एउटा षड्यन्त्र थियो कि त्यो चाहिँ तपाईँको चाहिँ जस्तो अब जुन कपिलवस्तुमा घटना घट्यो त्यो पनि बाहिरबाट आएका व्यक्तिहरूले घटाएर त्यो उनीहरू उता नै गयो भने त्यो फ्याक्ट फाइन्डिङबाट हामीले पनि फ्याक्ट फाइन्डिङ त्यहाँ गरेका थियौँ, त्यो फ्याक्ट फाइन्डिङ त्यो रिपोर्ट पनि आयो। र त्यो केही दिनपछि तपाईँको फेरि त्यो जब नेपालीहरू नै एक आपसमा बसे कुराकानी गरे त्यो समाधान भयो होइन। मान्छेहरू जो घर जल्यो अथवा गले उनीहरू गरे उनीहरूले चाहिँ त्यो सहे र फेरि
अहिले त हेर्नु न, सामाजिक सञ्जालको एल्गोरिदमको यो प्रभाव यति धेरै छ कि अघि पनि हामीले कुरा गऱ्यौँ, हिजोको भन्दा पनि आज यसको प्रज्वलनशीलता, यसको संवेदनशीलता झन् बढेको छ। यो बेलामा तत्काल गर्नुपर्ने, राजनीतिक दलहरूले सफा निकाल्नुपर्ने, धार्मिक समुदाय बीचको संवाद होइन, स्थानीयहरूसँगको त्यो संवाद त्यो नभएर बल्ल अब गृहमन्त्री भर्खर जाँदैछन् भन्ने कुरा आइरहेको छ, प्रधानमन्त्रीको भर्खर आउँदैछ। यो ढिलाइ किन हुने?
मैले पनि त्यो बुझिरहेको छैन, किनभने जस्तो यो त नेसनल क्राइसिस नै हो नि, यो मधेसको क्राइसिस मात्रै होइन सुशीलजी, यो त राष्ट्रिय सङ्कट नै हो होइन।
त्यो मानवताको सङ्कट आउन सक्छ भोलि यसमा।
एकदमै यो कुरा भनेको चाहिँ जो शासनमा हुनुहुन्छ नि उहाँले चाहिँ संवेदनशील भएर यसलाई चाहिँ ह्यान्डल गर्नुपर्ने हो। उहाँकै यो अगुवाईमा चाहिँ सम्पूर्ण, किनभने त्यो हिजो को थियो, किनभने एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्नुहुन्छ भने सुशीलजी, मैले कुरा तपाईँको यो सञ्चार माध्यमबाट र अन्य विभिन्न सञ्चारबाट पनि जुन उठाइरहेको कुरा, यो बालेन भन्ने व्यक्ति को हो भनेर मैले भनिरहेको थिएँ कि, तर बालेन भन्ने व्यक्ति त प्रधानमन्त्री नै हुनुहुँदो रहेछ। उहाँको त्यो अस्तिको त्यो उसबाट पनि म प्रधानमन्त्री हुँदाखेरि यस्तो कुराहरूमा चाहिँ म यसमा संवेदनशील छु भनेर उहाँले नै लेख्नुभयो होइन। र त्यो बालेन भन्ने व्यक्ति जो अहिले प्रधानमन्त्री हुँदो रहेछ भन्ने थाहा भयो, त्यो व्यक्तिको रूपमा उहाँले लेखेको जुन स्टेटसहरू तपाईँले हेर्नुभयो भने त्यो घृणा फैलाउने खालको स्टेटसहरू थिए कि अथवा छन्, हिजो 2-4 दिन अगाडिसम्म थिए, जस्तो राजनीतिक दल पुरानालाई गाली गरिरहने, 35 वर्षमा के गर्यो भन्ने होइन, उनीहरूले सबै बिगाऱ्यो भन्ने, कर्मचारीहरूले सबै घुसखोर हुन् भन्ने, अलिकति सामाजिक एउटा समाजमा चाहिँ एउटा विगतका शासनलाई चाहिँ घृणा फैलाउने दलहरू
सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने बालेनको भन्ने कुरामा अब प्रधानमन्त्री नै गए यस्तो गरे भन्ने कुरा अब
छन्। मैले यहाँ किन जोड्न खोजेको भने हामीले चाहिँ मैले त्यो स्टेटसै लेखेँ, यदि यो बालेन भन्ने प्रधानमन्त्री नै हो भने होइन तत्काल उनलाई रोक्नुपर्छ। यदि त्यो बालेन भन्नेले यस्तो घृणा फैलाउने काम गरेको हो भने उसले चाहिँ कारवाहीको दायरामा पर्नुपर्छ भनेर पनि मैले स्टेटस लेखेको थिएँ होइन। तर उसले त बुझ्नु पऱ्यो नि त, ऊ टप लेभलबाटै माथि तपाईँको सिरानबाटै मूलमै तपाईँको त्यो दुर्गन्धी भएपछि तलको पानीको के हुन्छ अवस्था?
तर यो घटनामा त उनको भूमिका त्यस्तो के देखिन्छ र?
होइन, मैले भूमिकाको कुरा गरिरहेको छैन, तर
तर पनि घृणा र द्वेष काम भयो, सामाजिक सञ्जालमा बालेनको पहिचान भयो।
नेतृत्व तहबाट होइन, बालेन भन्ने अहिलेको प्रधानमन्त्री हुनुहुँदो रहेछ, किनभने प्रधानमन्त्रीको चाहिँ आफ्नै छ, तपाईँको
अफिसियल फेसबुक पेज
अफिसियल फेसबुक पेजहरू छन् होइन। त्यो फेसबुक पेज उहाँले कम्युनिकेट गर्ने भनेको त फेसबुक पेजबाट हो नि त। तपाईँको त्यो राति 12 बजे आएको स्टेटमेन्ट पनि त्यो प्रधानमन्त्रीको त्यो अफिसियल फेसबुकबाट अथवा सामाजिक सञ्जालबाट आउनु पर्थ्यो थियो नि, त्यो त आएको छैन। त्यसैले गर्दाखेरि उहाँले एउटा जुन शासन चलाइरहनु भएको छ, ठिक छ, उहाँको सामाजिक सञ्जालमा एउटा लगाव छ, लगाव राख्नुहोस्, त्यो तपाईँको इच्छाको कुरा हो, तर त्यसलाई कसरी प्रयोग गर्ने, त्यो कुन माध्यमबाट प्रयोग, र उहाँ कुन पोजिसनमा हुनुहुन्छ, उहाँ त जिम्मेवार पोजिसनमा हुनुहुन्छ नि, त्यो त्यहाँबाट सुरु हुनुपर्छ, सुरु गर्नुपर्छ।
त्यो परिपक्वता र जिम्मेवारी बोध चाहिँ प्रधानमन्त्रीबाट होस् भन्ने आग्रह खबरदारी हो। ल अब के गर्ने त भन्दाखेरि अर्ती अथवा एक खालको भनौँ सुझाव त मजाले आउँछ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ। तर अब अहिलेको यो जमानामा हिजोको जस्तो होइन, उहाँले भने त होइन, चन्द्रौटाको घटनामा क्यासेट बनाएर बाँडिराख्नु पर्दैन। अहिले त रातारात डिपफेकबाट बन्ने एउटा कुनै संवेदनशील केही सेकेन्डका भिडियोहरूले मान्छेलाई दलित बनाउन सक्छ, भावनात्मक रूपमा अर्कै बनाइदिन सक्छ, त्यसले परिणाम अर्कै दिन सक्छ। त्यो विषयको संवेदनशीलता कतिको छ भन्दा छैन भन्ने कुरो त मैले अघि पनि भने, एउटा प्रोटोकल हुन्छ हरेक समस्याको समाधान गर्ने, त्यो प्रोटोकल मेन्टेन भएको देखिँदैन अहिले पनि है। अझै कहाँ कहाँ के के गर्ने हो?
यसमा भनौँ सुशीलजी, 3-4 स्टेप गऱ्यो भने अहिलेको इस्युलाई रोक्न त नसकेर घटाउन चाहिँ सकिन्छ अहिले, र अन्ततोगत त्यसले रोक्न पनि हेल्प गर्छ। पहिलो कुरा भनेको चाहिँ जिल्लामा सबै पोलिटिकल पार्टीहरू मिलेर एक किसिमको सद्भाव र्याली निकाल्ने पहिलो एउटा। दोस्रोमा तत्त जिल्लामा जहाँ जहाँ त्यो घटना घटेको छ त्यहाँका सबै धर्मगुरुहरूको बीचमा एउटा सद्भाव एक किसिमको वक्तव्य, संयुक्त वक्तव्य निकाल्ने दोस्रो कुरा। तेस्रो कुरामा यसमा गृहमन्त्री फेलियर देखेको छ, गृहमन्त्रीको स्टेप ब्याक गराउनुपर्छ, उहाँलाई राजीनामा गराउनुपर्छ, पदमुक्त गर्नुपर्छ, तेस्रो कुरा। र चौथो कुरा भनेको केन्द्रमा रहेका सबै धर्मगुरुहरूको संयुक्त वक्तव्य निकाल्नुपर्छ, जसले गर्दाखेरि सबैतिर अन्य अन्य ठाउँमा पनि रोक्न सकिन्छ। सबै धर्मका, फेरि कुनै पर्टिकुलर धर्मको होइन, सबै धर्मगुरुहरूको एउटा सद्भावनायुक्त एउटा वक्तव्य निकाल्नुपर्छ। र जो जो युवाहरूको मृत्यु भएको छ तिनका परिवारप्रति र अहिलेको प्रधानमन्त्रीले माफी माग्नुपर्छ। यो चारवटा कुराहरू गर्यो भने अहिलेको आन्दोलनलाई मत्थर गराउन सकिन्छ, हिलिङ गर्न सकिन्छ, नभए भने स्केल अप हुन जान सकिन्छ। त्यसकारण यो डटमा मैले भने, बुलेटमा मैले भने,
अब दुईटा काम चाहिँ सरकारले गर्नुपर्ने देखियो, अरू धेरै काम चाहिँ फेरि सरकारले होइन अरू
हजुर सबैले पर्यो, त्यो आह्वान गर्नु पर्यो, सरकारले आह्वान गर्नु पर्यो, प्रधानमन्त्रीले डायलग गर्नु भएको छैन, उहाँभन्दा बाहिरकोले गर्नु परेको अवस्था छ। त्यसकारण उहाँले इनिसिएटिभ, त्यसकारण चाहिँ माफी माग्नुपर्छ भने प्रधानमन्त्रीले माफी माग्नु, मैले प्रधानमन्त्रीको राजीनामा मागेको छैन, तर उहाँले स्टेप डाउन गर्नुपर्छ, स्टेप डाउन गराउनुपर्छ उहाँलाई।
दिनु पर्यो भन्ने मलाई लाग्दछ। अब सद्भाव र्याली निकाल्न निमित्त सरकारले भन्ने होइन, सरकारले निकाल्यो भने त सरकारी टाइपको सद्भाव र्याली होला, नागरिक समाजले, मानवाधिकारवादीहरूले, संवेदनशील मानिसहरूले निकाल्नु पर्ने थियो होला नि त। त्यो राष्ट्रिय रूपमा पनि स्थानीय रूपमा पनि त्यो पनि देखिया छैन, सबै पर्खर हेरेको स्थितिमा छ। अथवा आफूलाई कहाँ फाइदा होला कि अथवा आफ्नो विरोधीको आलोचना गर्न पाइएला यही घटनालाई लिएर भनेर पनि कतिपयले कुदिएको अवस्था हामी देख्छौँ। त्यसले निम्त्याउने परिणाम सोचेभन्दा बढी हुनसक्छ यो समयमा होइन। सद्भाव र्याली निकाल्न किन भइराखेको छ? धार्मिक संवाद गर्न भन्नुहोस्, योभन्दा अगाडि धरानको कार्यक्रम हुँदा धरानमा त्यो अवस्था हुँदा हामीले यही आज त्यहाँका प्रत्येक धर्मगुरुहरूसँग प्रत्यक्ष कुराकानी गरेका थियौँ होइन। अब अहिले त्यो अवस्था पनि भइराखेको छैन।
होइन, अब यस्तो
त्यो ढिलाइ किन भइराखेको छ नागरिक समाजबाट, धार्मिक समुदायहरूबाट?
उहाँले सेना र प्रहरी निकालिदिइसक्नुभयो, त्यसकारण त उहाँले कन्ट्रोल गर्नुहुन्छ भन्ने जस्तो लाग्यो।
यसमा कस्तो
त्यसकारण पनि नागरिक समाज पनि
होइन,
होइन, अब यो जङ्गी समाधानले त अन्तिम समाधान दिँदै दिँदैन।
पनि जङ्गी समाधान खोज्यो उहाँले।
हेर्नुहोस्, तत्कालको यो रेस्पोन्स गर्न होला होइन, त्यसले त दिँदै दिँदैन दीर्घकालीन समाधान। ल तपाईँलाई मैले
अघि के थियो भने अगाडि धेरै कुरा पनि आइसक्यो। जब हामीले आइतबार थियो नि,
होइन, दलहरूलाई आजै जो किन के पानी तोरा भएर दलहरू सद्भाव ननिकाले काठमाडौँमा आज किन निकालेनन्?
आइतबार थियो भने होइन, सद्भाव निकाल्नु पर्थ्यो। उहाँ अगाडि उहाँले भनेको मैले सुरुमा पनि भने, आइतबार चाहिँ तपाईँको सरकारको र सरकारमा रहेका चाहिँ तपाईँको जुन अहिले लार्जेस्ट झन्डै दुई तिहाईको पोलिटिकल पार्टी छ उसको चाहिँ अब मधेसदेखि सबै चाहिँ भनौँ सबै प्रदेशहरूमा चाहिँ सांसदहरू बाहुल्यता छ।
सद्भाव र्याली निकाल्न चाहिँ एउटा सन्देश जान्थ्यो नि।
त्यो त उहाँबाट आइतबार चाहिँ उहाँहरूले जब त्यहाँ भयो नि त्यो सोमबारसम्म उहाँहरूको चाहिँ पहल कदमी हुनु पर्थ्यो, त्यतातर्फ नगएर बाटो
होइन, रासोपालाई सरकारको जिम्मा लाएको जनताले भने क्या, सडकमा सद्भाव निकाल्नका निमित्त काङ्ग्रेस, एमाले, माओवादी, ऊर्जा पार्टी खै खै कहाँ गयो उज्यालो पार्टी खै?
अनि सद्भाव पनि यस्तो भयो नि त, नियन्त्रणमा त्यता गयो कि उहाँले भने अनि यता गयो, तपाईँ सेक्युरिटीतिर गयो क्या, सद्भावतिर नगएर चाहिँ तपाईँको नियन्त्रणतर्फ गयो कि त्यसले गर्दाखेरि
दमनतर्फ।
सुरु आइतबार डाइभर्ट चाहिँ त्यता भयो। तर अलिकति अब हामी पनि त्यता हेरेर मलाई के लाग्छ भने अब हाम्रो नागरिक समाजहरू पनि, तपाईँको अधिकार कर्मीहरू पनि र धार्मिक गुरुहरूदेखि लिएर धार्मिक समाजदेखि सबै एक ठाउँमा भएर एउटा चाहिँ पहल कदमी चाहिँ गर्न जरुरी छ। अगाडि नै यो कुरा आइसक्यो, किनभने यसमा हामीले न सीमापारीलाई दोष लाएर चाहिँ समस्याको समाधान हुन्छ।
होइन, मलाई एउटा कुरा खुलेर भनिदिनुहोस् न, तपाईँ त बेपत्ता छानबिन आयोगमा पनि बसेर काम गर्नुभयो होइन?
हजुर,
अहिले सरकारले जङ्गी समाधान खोज्यो भन्ने कुराबाट आलोचना भइराखेको छ। त्यो भनेको राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेर सेना परिचालन गर्नु पर्थ्यो। अर्को एउटा प्रावधान छ स्थानीय प्रशासन ऐन 2028 को दफा 6 मा, त्यसको खमा के भनिएको छ भने सिडिओले स्थानीय रूपमा खटिएको सेनालाई सहयोग माग्न सक्छ र त्यही सहयोग मागेको आधारमा अहिले सेना सडकमा देखिएको होला भन्ने हामीलाई लाग्दछ। राष्ट्रिय सुरक्षा परिषदको यसमा निर्णय भएको हामीलाई थाहा छैन होइन? अब त्यो चाहिँ तत्काल त्यसो नगरे भए मानवीय क्षति हुन्थ्यो, रोक्नका लागि प्रयास भयो भनेर बुझ्ने कि होइन, ऊ सेना निकालिहाल्यो अब चुप लाग्यो भनेर सबैले हात बाँधेर बस्ने भने
यस्तो छ हजुर, मानवीय क्षतिको कुरा त रोकिएको छैन नि त, त्यो घट्नु पर्थ्यो नि त हजुर। सेनामा निकालेर मात्रै हो भने त सुनसरीमै समाप्त हुनु पर्थ्यो नि त। आज किन तपाईँको वीरगन्जसम्म चाहिँ उता चाहिँ जनकपुरसम्म सबै मधेस सबै भइसक्यो। अब यो चाहिँ बढ्दै जाने क्रम चाहिँ यदि हामीले यदि सद्भाव यदि सेनाले भनौँ न सेना प्रहरीले मात्रै समस्याको समाधान गर्ने भए त यो त घट्नु पर्थ्यो नि त, त्यो घटनातर्फ गएन। त्यसैले चाहिँ हामीले सामाजिक रूपमै आह्वान गर्नुपर्छ, एउटाले अर्कोलाई दोष लाएर चाहिँ यो समस्याको समाधान हुँदैन।
त्यही भनेको
यहाँले अगाडि उठाए जस्तो न हामीले सीमापारीलाई दोष लाएर हुन्छ, न चाहिँ तपाईँ कुनै समुदायलाई दोष लाएर हुन्छ, या हिन्दू मर्यो भने पनि मुस्लिम मर्यो भने पनि या नेपाली मर्यो, नेपालीको भावना मर्यो, नेपाली समाज मर्यो, नेपालीको सद्भाव मर्यो, मानवता मर्यो।
भोलि मानवता मर्ने सम्भावना छ यहाँ।
यो कुराको विश्लेषण गरेर पहिलो कुरा चाहिँ तपाईँको अब एउटा चाहिँ अब कस्तो स्थिति आइसक्यो भने यहाँ नेपालको सरकारलाई पनि, अहिलेको सरकारलाई पनि, तपाईँको सरकारको नेतृत्व गरेको पार्टीलाई पनि अब कुर्ने बेला रहेन। सबै राजनीतिक दलहरू, सबै चाहिँ नागरिक समाजहरू, अधिकार कर्मीहरूले अब सामूहिक रूपमा चाहिँ आह्वान गरेर मानवता जगाउने बेला आएको छ।
त्यही त
त्यसले मात्रै अहिलेको चाहिँ अब समस्याको समाधानतर्फ नागरिक हस्तक्षेपको जरुरी चाहिँ अब देखिएको छ जस्तो मलाई लाग्छ।
ढिला भइसक्यो जस्तो लाग्छ हामीलाई चाहिँ। राष्ट्रिय मानवाधिकार आयोग के गर्दैछ यहाँलाई जानकारी छ? हामीलाई त्यति जानकारी भएन।
वक्तव्यसम्म निकालेको छ, फिल्डमा गएको छ जस्तो देखिँदैन।
मानवाधिकारवादीहरू त अब हामीले बोलाए तपाईँले बोलाए बोलिदिनु त नि भन्नु होला होइन? सेनाको आफ्नै कुरो छ, हामीलाई जा भने गइयो। सुरक्षा निकायहरू अब अहिले अलिकति सुरक्षा निकायको अलि निष्क्रियता थियो भन्ने आशा अझ, किनभने सुरक्षा निकायका प्रमुखहरू जो विदामा थिए, अघि पनि हामीले भनिसक्यौँ यो संवेदनशील यो महिनामा विदामा बस्ने नै होइन। सेना साहबहरू अर्को व्यवस्था राम्रोसँग गरेर मात्रै विदा बस्नु पर्थ्यो, तर गृहमन्त्रीले सिधै प्रदेशको समेत प्रहरी तानिदिनु भयो। त्यस कारणले पनि हाम्रो जिम्मेवारी नहुँदा विदामा बस्दा हाम्रो जिम्मेवारी खोसिने भन्ने खालको अवस्था छ। सुरक्षा निकायको मनोविज्ञान भन्ने छ। फिल्डमा हामी खटिरहेका छौँ, हामी सक्दो गरिरहेका छौँ, तर यो खालको अवस्था उहाँहरूको पनि मनोविज्ञानलाई त्यो निस्तेज पार्ने अथवा निरुत्साहित पार्नुहुन्न सुरक्षा निकायलाई पनि, त्यसमा आफ्नै समस्या छ, छुट्टै व्याख्या गरौँला होइन। यो समग्रतामा हेर्नु पऱ्यो क्या, यसलाई एउटा मात्रै पार्टमा हेरेर समस्याको समाधान खोज्न सक्दैनौँ हामीले। त्यहाँको मनोविज्ञान, सामाजिक मनोविज्ञान कस्तो बनिरहेको छ, भावनात्मक रूपमा के भइरहेको छ, तपाईँ आफै त्यहाँ बाँच्दै गर्दा हिन्दू अथवा मुस्लिम भएर बाँच्दै गर्दा कस्तो परिणति भोग्नुहुन्थ्यो, कस्तो मनोविज्ञान निर्माण हुन्थ्यो भन्ने कुरामा पनि सोच्नुपर्छ हामीले। यहाँबाट काठमाडौँबाट स्टुडियोमा बसेर गएको त अर्कै होला नि होइन र, यहाँको गृहमन्त्री त अर्कै मनोविज्ञान बनाएर होला नि, तर त्यहाँको फिल्डको एउटा प्रहरीको कमान्डर के गर्न बाध्य भइरहेको छ, त्यो कोणबाट पनि बुझ्नु पर्ला नि त हामीले, परेन। संवेदनशील ढङ्गबाट हेर्ने भने त त्यो होला नि त विषयलाई।
सरकारले चाहिँ के देख्यो भन्नुहुन्छ भने नि सुशीलजी, जसरी राष्ट्रिय रूपमा चाहिँ राजनीतिक पार्टीहरूलाई चाहिँ कुनै सम्बन्धै नराख्ने,
रविजीले गर्नुभयो नि त एउटा प्रयास, त्यो पर्याप्त थिएन।
रविजीको म कुरा सरकारको म कुरा गरिरहेको छु, तपाईँ रविजीको कुरा गर्नुहुन्छ, म सरकारको कुरा होइन होइन
रवि भनेको सरकारको दलको पार्टीको सभापति हो, उहाँ किन नगर्नु?
होइन, म सरकार होइन। यो यसमा तपाईँ क्लियर हुनुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् सुशीलजी।
सरकार बनाउने दलको सभापति हो उहाँ।
हुन त यस्तो संवेदनशील कुरामा चाहिँ हामी अलिकति चर्को भएर बोल्नु पनि हुँदैन, तर कुरा बुझ्नुपर्छ कि तपाईँको रविजीले गरेको कुरा नै मैले गरेको भनेर कि सरकारले भन्नु पर्यो कि बोल्नु पर्यो? किनभने यो त्यो पार्टीहरूले गरेको डिसिजन भनेको उनीहरूले इम्प्लिमेन्ट गर्ने होइन, सरकारलाई सुझाव दिने हो। त्यसको कार्यान्वयन गर्ने भन्ने कुरा त सरकारको हो।
र यो प्रमुख जिम्मेवारी, शान्ति सुरक्षाको प्रमुख जिम्मेवारी भनेकै सरकार हो र सरकार भनेको चाहिँ
हामीलाई चाहिँ के लाग्छ भने यो व्यवस्था भनेको चाहिँ संसदको ठुलो दलले बनाएको सरकार, त्यो दलले भनेको कुरो संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ, उसले मान्छ भन्ने हो क्या हाम्रो मान्यता।
अहिलेसम्म मानेको छ?
मान्दैन भने त अब त्यो दलमाथि प्रश्न गरेर त्यो आफ्नो बाटो लाग भन्नु पर्ला नि त।
हो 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 हो, त्यसले मानेको छैन, अहिलेसम्म मानेको छैन।
तर हामीले हेरेर त दललाई भनेपछि सरकारलाई पनि भनेको हो नि त, होइन? दलभन्दा ठुलो त सरकारभन्दा ठुलो त दल हो।
हुनु पर्यो। अहिले त्यता त्यो बहसमा नजाउँ, त्यो बहसमा नजाउँ। मेरो अनुरोध के हो भन्नुहुन्छ भने नि सुशीलजी, यो समयमा चाहिँ सरकार जवाबदेही हुनु पर्यो होइन। सरकारले जवाबदेहिताको कुरा चाहिँ संसदमा उपस्थिति नभएदेखि नै त्यसको चाहिँ अवहेलना गरिरहेको छ कि किनभने त्यो संसदीय दलको नेता मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकमा पनि कहिले पनि उपस्थित भएको पनि हामी देख्दैनौँ होइन, पाउँदैनौँ।
त्यही त, त्यो त छँदैछ। अब
त्यस्तै गरिकन तपाईँको संसदमा उपस्थित छैन र यस्तो क्राइसिसमा पनि।
म एकछिन तपाईँ प्रधानमन्त्री राष्ट्रको नाममा सम्बोधन गर्ने विषयलाई एकछिन हामी हाम्रा दर्शकहरूलाई सिधै प्रधानमन्त्री बालेन्द्र शाहले यतिखेर राष्ट्रका नाममा सम्बोधन गर्दै हुनुहुन्छ, हामी त्यो प्रत्यक्ष प्रसारणतर्फ लान चाहन्छौँ।
दर्शकवृन्द, यतिखेर हामी प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रको नाममा गरेको सम्बोधनको प्रत्यक्ष प्रसारण देखाउँदै थियौँ र उहाँले जसरी अहिले छानबिन समिति गठन गरिएको कुरा गर्नुभएको छ र सामाजिक सञ्जालबाट फैलिने झुट्टा अपुष्ट खबरले त्यसले दिन सक्ने एक खालको परिणाम, दुष्परिणामप्रति पनि सजग रहनका निमित्त जुन खालको आह्वान गरिरहनु भएको छ। र अब कस्तो लाग्यो यहाँलाई चाहिँ जुन राष्ट्रको नाममा सम्बोधन आयो, जुन सक्रियता अथवा खालको तदारुकता हामी देखाइरहेका छौँ, सुरक्षा निकायलाई एकदम सक्रिय बनाइरहेका छौँ, स्वास्थ्यलाई एकदम सक्रिय बनाइरहेका छौँ भन्ने कुरा आइरहेको छ होइन? अब सरकारलाई मात्रै मुख ताकेर सरकारले मात्रै गरेर हुने होइन होला होइन? त्यो समाज किन चाहियो, सरकारले सबै गरिदिन्छ भने नागरिक अगुवा किन चाहियो, मानवाधिकारवादी किन चाहियो, तपाईँहरू जस्तो प्राज्ञ विश्लेषक अधिकारी कर्मी किन चाहियो? यो बेलामा अब दलभन्दा माथि उठेर, आफ्ना आग्रह पूर्वाग्रहभन्दा माथि उठेर यो देशमा मानवता मर्न सक्छ है। सानो झिल्कोले के हुन्छ देखेका छौँ नि हामीले छिमेकका होइन, पार्टिसनका घटनादेखि लिएर पछिल्लो थुप्रै श्रृङ्खलाहरू पढ्यौँ हेऱ्यौँ। लौ न अलिक संवेदनशील हुनु पऱ्यो सबैजना भन्ने हाम्रो चाहिँ आग्रह हो।
अहिले जुन प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो नि, यो सकारात्मक छ होइन। यो उहाँले सुरुमै गरिदिनु पर्थ्यो। यो आह्वान गर्ने कुरा जुन नागरिक समाजदेखि लिएर धर्मगुरुहरूलाई पनि जुन आह्वान गर्नुभएको छ, सम्बन्धित निकायहरूलाई आह्वान गर्नुभएको छ, यो सकारात्मक नै हामीले मान्नुपर्छ। र त्यसमा गृहमन्त्रीलाई त्यहाँ अन the spot पठाएर चाहिँ त्यसबाट उहाँले आउटकम निकाल्नु भएको भने त त्यो राम्रो हो। तर त्यो सडकमा चाहिँ कस्तो किसिमको नारा लागिरहेछन् भन्ने कुरा पनि अब सरकारले बुझेर चाहिँ त्यो अनुसार त्यो मुभहरू जुन फिल्डमा गरिन्छ नि त्यो अनुसार अगाडि बढ्यो भने थप जुन यो मानवीय क्षतिहरू जुन भइरहेछ नि त्यो चाहिँ रोक्न सकिन्छ। र राष्ट्रिय रूपमा नै प्रधानमन्त्रीले चाहिँ जसरी सम्बोधन गर्नुभयो त्यसरी नै सबै दलहरूलाई बोलाएर एउटा चाहिँ आह्वान प्रत्यक्ष रूपमा उहाँहरूको अब गर्नुहोस् के, किनभने खुल्यो नि त बाटो।
हस्, गर्नु पर्थ्यो, गर्नु भएन। अब र समय एकदम कम छ। अब भोलिदेखि सद्भाव र्यालीहरू निस्केको, संवादहरू भएको होइन, झडप हुने ठाउँमा एक अर्कोलाई अङ्कमाल गरेको र भएका क्षतिहरूलाई त्यसलाई एउटा भनौँ न छानबिन समितिबाट त्यो एउटा कानुनी दायरामा लाने र सद्भाव मात्रै भएको देख्न पाउनु पर्यो नेपाली जनताले भोलि। यो खालको त्रास, यो सन्तास बाँच्न विवश छैन नेपाली समाज होइन। ल त्यसो गर्नको निमित्त त्यो होला, त्यो तपाईँ लाग्छ त्यो
सुशीलजी, अहिले भर्खरै प्रधानमन्त्रीले सम्बोधन राष्ट्रको नाममा गर्नुभएको सम्बोधनलाई ढिलै भए पनि उहाँ एपियर हुनुभएको छ, आउनु भएको छ, केही बोल्नु भएको छ र यो गृहमन्त्रीले चाहिँ ठाउँमा पठाउनु भएको छ र यो गृहमन्त्रीलाई जहाँनिर गृहमन्त्रीको राजीनामा मागेको छ त्यो ठाउँमा लगेर गृहमन्त्रीलाई पठाएर फेरि अर्को जोखिम र अर्को आक्रोश त्यो उठाउनु हुन्थेन, अरू कसैलाई पठाएर त्यहाँनिर संवाद गराउनु पर्ने पठाउनु पर्थ्यो।
उहाँलाई पिए पठाउनु भयो त्यसको पनि आलोचना भयो, अब आफै जानुभयो त्यसको पनि आलोचना हुन्छ।
होइन, आफै त उहाँको राजीनामा मागिरहेको ठाउँमा लिएर गएर त्यही गृहमन्त्रीलाई लिएर गएर त्यो चाहिँ अनुहार, आक्रोशित अनुहार किन देखाउनुहुन्छ, त्यो एउटा गलत भएको छ। त्यस्तो ठाउँ अन्यथा अथवा धर्मगुरु अथवा स्वतन्त्र व्यक्ति अथवा जसले समाजले रुचाउँछ त्यो मान्छेलाई पठाइदिए भए हुन्थ्यो, त्यो एउटा गल्ती भएको छ।
के आफै गए हुन्थ्यो भन्ने हो।
कि त आफै गएको भए हुन्थ्यो, किनभने उहाँको आफ्नो कन्स्टिट्युन्सीको क्षेत्र पनि त्यही नै हो, नजिक नजिक नै हो। उहाँ किनभने तराईबाटै बिलोङ्स गर्नुहुन्छ, चुनाव पनि चुनाव झापाबाट जितेर आउनु भएको छ, त्यो गइदिए भए राम्रो हुन्थ्यो। त्यस कारण त्यो गलत भएको छ, त्यो सच्याउनु पर्ने आवश्यकता चाहिँ देखिएको छ। र भोलि पर्सिदेखि त्यो निस्केला, सबैतिर उहाँले पनि आह्वान गर्नुपर्छ, हामीले पनि आह्वान गरेका छौँ र आदरणीय सबै शान्तिका लागि काम गर्ने सबै समाजका चाहिँ बुद्धिजीवी, विचार निर्माता, सञ्चार माध्यम, सामाजिक क्षेत्रमा काम गर्नेहरू हामी पनि त्यहीँ आउँला, तपाईँहरू पनि सँगै आउँ र यसलाई एउटा यो वातावरणलाई बिग्रनबाट रोकौँ र त्यो हामी सबैको कर्तव्य हो भन्ने लाग्छ।
हुन्छ ल डाक्टर अधिकारी, तपाईँबाट म कार्यक्रम सक्छु।
खास चाहिँ अब यो प्रधानमन्त्रीको चाहिँ जुन ढिला भयो, यो ढिला भयो, तर पनि केही केही कुराहरू आयो, आउन पर्ने अझै बाँकी कुराहरू छन् जस्तो लाग्छ। प्रधानमन्त्रीले अझै पनि अपिलात्मक रूपमा जति गर्नु पर्थ्यो त्यो हुन सकिरहेको छैन र उहाँले चाहिँ पोलिटिकल पार्टीलाई र अरू चाहिँ संयन्त्रहरूलाई कति मोबिलाइज गर्न सक्नुहुन्छ, कति समन्वय गर्न सक्नुहुन्छ, कति सहकार्य गर्न सक्नुहुन्छ, त्यसले भोलिका दिनहरू देखाउनु होला। तर हाम्रो दायित्व एज एउटा नागरिक, एउटा चाहिँ सचेत चाहिँ नागरिकका हिसाबले पनि हामी सबै चाहिँ पक्ष, सबै समुदाय र सबैलाई चाहिँ कति जोड्न सक्छौँ, सबै आफ्ना ठाउँबाट सबै नागरिकले आफू नै एउटा चाहिँ जिम्मेवार नागरिकको रूपमा यसलाई चाहिँ भड्काउने होइन, यसलाई चाहिँ अझै रोक्नका लागि चाहिँ के गर्न सकिन्छ, अगाडि बढौँ,
हुन्छ, आफ्नो भूमिकामा दत्तचित्त भएर तदारुकता देखाउनु सबै क्षेत्रले, किनभने साम्प्रदायिक र धार्मिक दङ्गा भड्केर त्यसले क्षति पुर्यायो भने कोही सम्प्रदायले जित्छ अथवा हार्छ भन्दा पनि कसैलाई तत्कालीन रूपमा केही फाइदा भएको जस्तो होला लाग्ला त, तथापि त्यसले हाम्रो समाजलाई भत्काउँछ, हाम्रो मानवता मार्ने काम गर्छ।
हामी रहँदैनौँ।
त्यसकारण त्योभन्दा माथि उठेर, त्यो आग्रह पूर्वाग्रहभन्दा माथि उठेर चाहिँ सबैले सद्भाव कायम गर्नका निमित्त भूमिका खेलौँ, यहाँहरू जस्ता व्यक्तिहरूले पनि त्यसका निमित्त योगदान पुर्याउनुहोस्। हाम्रो शुभेच्छा। समयका निमित्त तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
भड्किदै सद्भाव बढ्दै तनाव यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ मानव अधिकारवादी चरण प्रसाई, त्यसै गरी विश्लेषक केदार खड्का र अधिकारकर्मी बेपत्ता छानबिन आयोगका पूर्व सदस्य डाक्टर गङ्गाधर अधिकारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।